आज चाहिँ हामी कुलेखानी रिजोर्ट जान लागेको।
यहाँबाट 36 देखाएको त फेरि।
होइन, अर्को लोकेसन अर्को पऱ्यो होला यसो त।
कुलेखानी लेक भिलेज लेक के हो, कुलेखानी लेक भ्यू रिजोर्ट जान लागेको।
के कुलेखानी रिसोर्ट होला गोल
अनि तपाईँले त्यो हानेको यहाँबाट कुलेखानी हानेको
ड्राइभर रेडी हुनुहुन्छ, हाम्रो गाडी पनि आइसकेको छ।
निस्किन्छ।
हँ?
ल हामी चाहिँ अब यहाँदेखि है त।
ए यताको बाटो चाहिँ म हिँडेको छैन फेरि।
कुलेखानी दक्षिणकालीको बाटो यही त हो नि।
हामी चाहिँ बल्खुबाट जान्छौँ कि बाटो थाहा नभएर।
सही, अब चाहिँ यहाँबाट हिँड्यो होइन।
बल्खुबाट त टाढा पर्छ नि, यहीँबाट निस्किन्छ।
ए यहाँबाट निक्लिन्छ है। म ल आज दाइ, ल आज सही बाटो देखाउनु हुने तपाईँले यार।
हामीलाई थाहै थिएन अहिलेसम्म।
सही हो सही हो, रमाइलो गर्नुपर्छ है आज।
म चाहिँ रिस्क लिन नसकेर।
यता हजुर बिसन हो मेरो, म यहीँ हो।
दाइको नाम के हो? कहाँ बस्नुहुन्छ नि दाइ? ए यहीँ हो?
ए ल थाहा यहीँ हुँदो रहेछ यार। ल मलाई त दाइ मलाई त रमाइलो हुने भयो त्यसो भए त।
हामी चाहिँ दाइको चट्ट इभीमा होइन, EV is very like sustainable and comfortable.
यही हो मेरो, यहाँ माथि छ।
ए दाइको चाहिँ
सही हो।
फोन नम्बरै
पर्मानेन्टली राख्न पऱ्यो, इमर्जेन्सी पऱ्यो भने दाइलाई फट्ट बोलाउनु पर्छ। अब
ड्याडीलाई के भन्न मन लाग्यो ड्याडी?
छोराहरूसँग घुम्न हिँडेको।
हामी आज कुलेखानी जाँदैछौँ है।
अलि यस्तो मोल्ड गर। ए ठिक भयो, ठिक
कुलेखानी जलविद्युत, कुलेखानी जलविद्युतको पावर अथवा त्यसको चाहिँ क्यापासिटीको बारेमा
यहाँ धेरै बोल्नु भएन।
यताबाट त झन् 37 किलोमिटर पो देखाउँछ त यहाँ।
पढाइयो, तर अब आज त्यो ठाउँमा हामी जाँदैछौँ। अब त्यहाँ गएर त्यहाँको वातावरण के छ कसो त्यहाँ सबै हेर्छौँ।
होइन, यो त भइरहेछ, यहाँ आएर राख्ने मात्र कसैलाई।
प्रकृति यहीँ रहेछ यार। ए म यार यहाँ पुरै फरक के जाने कि म
कहाँसम्म आएर गयो? कहाँसम्म आएर गयो?
पुरै बल्खु क्या फास्ट आइयो हामी त, 5
हामी चाहिँ ठ्याक्क अब बल्खुबाट
अनि यता
मिनट पनि आएन।
आउने बाटो जोडियौँ है।
अनि तिम्रो अफिस आउँदा त्यता यता गएको होइन?
अनि यो चाहिँ अब चोबार भनेको यहीँ हो। यो मञ्जुश्रीले काट्या डाँडा भने चाहिँ त्यो हाम्रो
यो गएको होइन नि पहिला।
डाँडा
किंवदन्ती अनुसार होइन, मञ्जुश्रीले काट्या डाँडा भने यहीँ हो।
यो यता कता
त्यो माथिको त्यो चोबार मोनास्ट्री पनि त्यहाँ माथि छ होइन।
यो दक्षिणकाली कुलेखानी जाने बाटो यही हो, तर म कुलेखानी चाहिँ गएको छैन, दक्षिणकाली गएको।
यो बाटो चाहिँ अब दक्षिणकाली जाने बाटो, कुलेखानी जाने बाटो यही भयो।
दक्षिणकाली कटेर कुलेखानी जाने हामी।
हजुर,
चाँडो भयो।
रग्नीतिर म चाहिँ दक्षिणकाली कटेर अझै गाडी गएको छौँ होइन, अनि गाडीमै हो,
के पनि मोटरसाइकलमा मोटरसाइकलमा नि भयो।
यो सबै ड्राई पोर्ट हो क्या यो।
मोटरसाइकल नि। अब दादा लिएर आएको होइन मम्मीहरूलाई
यहाँ चाहिँ तौद भयो होइन,
होइन नि, यहीँ भएर आएको हामी होइन। माछालाई दाना दिएको।
अँ यही हो यो।
आएन।
अर्कैको उहाँ भक्तपुरको
तौद भयो।
यो भक्तपुरको
ए भक्तपुरको उसमा होला।
भक्तपुरको त अरू के हो।
रानी पोखरी
हाम्रो चाहिँ यहाँ गाडी फसेर अलिकति तनाव पाइयो होइन। हाम्रो गाडी फस्यो, अलिक तनाव भइरहेछ अहिले चाहिँ। गाडी आउने कोसिस त गर्दैछ। यहाँ अलिकति फेरि थोरै यहाँ पनि अलिकति बाटो लफडै छ तर यस्तो छ यहाँ। यहाँबाट गाडी तान्यो भने गाडीले त हुन्थ्यो क्या, यति तान्यो भने चाहिँ हुन्थ्यो है। तान्यो तान्यो, यहीँनिर गाह्रो थोरै। ल तान्यो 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 तान्यो,
हिँड्न जानेन के हो यार, अलग्गै हिँडेको हुन्थ्यो।
ठिक छ। फस्यो होइन त
तर त्यो दाइले कस्तो मिलाएर ल्याइदियो गाडी ल यार,
हो। के रे बाबु,
विदेशबाट आएको त के होइन
सेतो जुत्ता लगाएको बेला हिलोमा हिँड्न मजा आउँछ नि होइन? सही हो। हाम्रो दाइले खतरा चलाउनु भयो यार। डेन्जर बाटो छ यहाँ,
सिट बेल्ट।
बिस्तारै नरोकिकन यो फममा गयो भने जान्छ, अब
कडा बाटो कडा बाटो ल।
गइरहेको त
यहाँ रोकियो भने जान्न।
सही हो सही हो, बाटो बन्दैछ है।
बाटो बनाउँदो रहेछ
यस्तो बाटोमा नि इभीले चाहिँ तानिरहेको मजाले यार।
त्यो होइन भनेपछि त नराम्रो होइन के, राम्रो अहिलेको भन्दा अहिलेको गाह्रो थियो तान्यो त।
भ्यू खतरा छ ल।
अब रिजन गर्ने कि दाइ, दादा रिजन गरिदियो।
म गरिदिएँ, फेरि बाटो बन्दै रहेछ है। अब यहाँ एकछिन टाइम लाग्छ जस्तो छ यार।
के भन्यो?
यता हेर कति छ स्पेस, यता पछाडि हो
हेरेर
हँ?
छ, अलि उता काट च्याप्नु है, त्यहाँ भ्वासै छ क्या। हो ठिक छ ठिक छ, जान्छ जान्छ जान्छ, मजाले जान्छ। पुरै बिजोग छ बाटो यार।
कुलेखानी पुग्छ उताबाट राम्रो छ बाटो।
यहाँ मात्र हो कि बिग्रेको अलिकति मात्र।
ए ल, ए यति रहेछ नि त बिग्रेको, त्यस्तो चाहिँ ठिक छ अरे ल। यहाँ हाम्रो मम्मीको सातो भइसक्यो।
मम्मीले मिल्ने गाडी यहाँ चलाउनु जिम्मेवारी अब हामीले तनाव दिएर हुन्न, दाइलाई कामले ह्यान्डल गर्न दिनुपर्छ सिचुएसन
यति एकछिन बाटो ब्याड अरे, त्यति चाहिँ राम्रो छ अरे।
हो त, हो त,
प्यासेन्जर धेरै करायो भने तनाव हुन्छ कि चलाउने मान्छेलाई।
हो कि दाइ भन्नु त।
बुझ्दै बुझ्दैन त्यो त
अनि काम भएर सबै मजाले बिस्तारै जाने अनि।
दाइलाई दिने हो भने टाइम दाइको बरु त्यहाँ 2 घन्टा किन नलागोस्, बिस्तारै ह्यान्डल गरिदिने हो नि।
हो त।
अब यहाँ हामीले के गर्न सकिन्न बोल्छु
यस्तो यता यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू हेर्दै जाऊँ न मम्मी, कति राम्रो भ्यू छ हेर्ने।
ल हेर्नु आँखा होइन त्यहाँ जग्गा किन्ने पनि 2 रोपनी।
किन
त्यो रमाइलो
मलाई चाहियो होइन, तिमीलाई चाहियो।
त्यो रमाइलो
दामी भ्यू छ ल।
अब जान मन थियो त्यहाँ गइदियो हामी, जे खानु यो खाऊँ भने त्यही खाइदिए।
हामीलाई त के गर्नु
हामीलाई के चाहियो र, तिमीहरूलाई चाहियो।
बाटो चाहिँ यति नै होला ब्याड। अब अहिलेको मान्छेहरूले उडाएको मलाई लाइक सेयर सब्सक्राइब कमेन्ट हो अरे। स्टिकर लिएर आउनु बिर्सेछ कि अरूभन्दा नि बिग्रेर।
ए लास्टमा त देख्यो नि प्रकृति के अर्थ र
यार यस्तो दामी बाटो आयो यार। सही हो, सही हो ल,
पिगल गाउँ
दामी।
दादाजी
अहिले फेरि यो मोमो फेरि वर्ल्ड वाइड चलेछ कि, जसले पनि खान्छ हो।
अहिले त मोमो त पुरै नेपालको ऊ भइसक्यो, नेपालीको फ्रेन्चाइज जस्तो भइसक्यो नेपाल के अरे मोमो त। युरोपमा चाहिँ अझै पनि अलिकति त्यस्तो लेभलमा मार्केट छैन, तर युएस अस्ट्रेलियामा त एकदम खतरा भइसक्यो मोमो।
इन्डियामा त पुरा मोमो।
अस्ट्रेलियामा त नेपाली नै हालिदिन्छ अरे मान्छे।
दाइ तपाईँको नम्बर के लास्टमा 5556 हो? नेपालमै
ठ्याक्कै सिक्किम
दामी ठाउँमा आयो त यार,
नेपाल त यस्तो राम्रो छ यार,
सर पुरै है दामी फगी फगी।
यस्तो आनन्द के
कुलेखानी हेर्नु न, साह्रो
दामी।
यति रमाइलो ठाउँ यस्तो ठाउँमा
यस्तो गर्मीमा बसेको मान्छे पङ्खा लगाएर
काठमाडौँ सहर भनेको त्यही हो ल पुरै यार।
त बस्ने यस्तैमा हो।
यस्ता
काठमाडौँ सहर देखियो नि त्यहाँ सर्लक्क है।
त्यो पहिलो
बिरुवाहरू रोपेको ठाउँमा कसरी जानु
यस्तो दामी। तर यो त रिक्स छ नि घर त बाद भयो म त
छेउमा यस्तो
यहाँदेखि त पुरै हुस्सु छ त पुरै।
माने भन्ज्याङ भन्दै
यो त जाडो महिनामा ट्राभल गरे जस्तो भयो यार पुरै यार है, विन्टरमा ट्राभल गरे जस्तो भयो कि।
तिमीले ल्याइदिनु।
म फेरि जहाँ गएँ नि हुस्सु लाग्दो रहेछ र, अस्ति बन्दिल पनि पुरै हुस्सु लाएर केही देखेन यार।
माने भन्ज्याङ थियो।
हुस्सुला हुस्सुलै पसायो।
इभी लिएर हिँडेको, अब हल्का चार्जिङ गर्ने ठाउँ यता त छैन होइन। भित्र बस्नु ड्याडी, अब हामी थोरै अगाडि गएर त्यहाँ यसो खाजा खाने अनि त्यहीँ चार्ज गर्ने। अब इभी चार्जिङ स्टेसन त यता छैन, तैपनि अब घरहरूमा चार्ज गर्न मिल्छ। उकालो उकालो क्या तनावली बाटो, पुरै उकालो बाटोमा अलिकति चार्ज चाहिँ घट्नु थाल्यो, त्यही भएर एकछिन चार्ज गरेर खाजा खानुपर्छ भनेर हामी यसो रोक्यौँ एकछिन। हाम्रो यहाँ पुरै पटक्कै के छुट्यो अरे गाडीको, तनाव भइरहेछ, एकछिन कुरा भइरहेछ। आज दुःख पाइयो। ल हामीले चाहिँ अब गाडी चार्ज गर्ने ठाउँ यहाँ लिएर आयौँ है। बाटोमा अझै पुगेको छैन कुलेखानी हामी, 7 बज्यो, हिँडेको 5:30 बजीतिर हो। अब यहाँ एकछिन चार्ज हानेर अब यसमा चार्ज गर्ने कुरो भयो, भ्याउँछ होला तारले, भेट्छ होला,
कन्फर्म गर्छु अब भेट्यो ए भेट्दो रहेछ।
भेट्छ भेट्छ मजाले।
आराम
चार्ज भएपछि त्यहाँ कता बत्ती बल्छ होइन, अगाडि चार्जिङ देखाउँछ नि त।
अगाडि खै त नि बत्ती बल्दैन।
भयो चार्ज भयो, चार्जिङ लेखिरहेको त्यहाँ।
नाम त महालक्ष्मी खोला। ए महालक्ष्मी खोला
ड्याडी
ल ल ल ल
कुलेखानी इन्द्र सरोवरमा आइरहेको छ अहिले है।
मम्मी
अँ अँ
मैले त्यो सबै बोर्डहरू के अरे हेरेर भन्दैछु। इन्द्र सरोवर 4 कुलेखानी महालक्ष्मी खोला भनेको यो हो। पहाडको असाध्यै राम्रो छ है। यहाँ एउटा सानो पसल छ। अहिले अब त्यो बेड सकेको भएर त्यहाँनिर चाहिँ त्यसको चार्जर राखेको छ गाडीलाई।
ल जाऊँ
त्यस्तो ठाउँ हो यो।
जाऊँ जाऊँ।
Thank you.
ल अब एकछिन चाहिँ खाजा जाने कुरो भयो होइन। गाडी यार इलेक्ट्रिक गाडी लिएर हिँड्छु अलिअलि दुःख पाइन्छ। नर्वेको पनि कति कहानी छ यार इलेक्ट्रिक गाडी लिएर हिँड्दाखेरि, चार्ज सकेर बाटोमा होइन तनाव भनेको। तर इलेक्ट्रिक गाडीमा हिँड्न मजा चाहिँ आउँछ, तर त्यही हो अब चार्ज सकिसकेपछि अब अलि यता कुलेखानीको बाटोमा चाहिँ खासै चार्जिङ स्टेसनहरू रहन्छ क्या, अनि त्यो भएर चाहिँ अलिअलि तनाव भयो। तिमी चाहिँ हिँडेपछि के हुन्छ अरे
आनन्द हुन्छ।
भन, म तिम्रो इन्टरभ्यू लिन्छु नि।
ए त्यहाँ चोक रहेछ नि त।
आइसक्यो।
ल भन त बाबु, के हुन्छ अरे तिमी चाहिँ हिँडेपछि?
कसैले तनाव लिन पर्दैन, सब म्यानेज हुन्छ।
हो उज्यालो देखिएको थियो यार।
बाबा म पनि राम्रो बनेर हिँड्दा राम्रो देखिँदो रहेछ कि,
अँ
मैले त्यही भएर
अझै
पख है, म तिमीलाई खिच्छु है त।
गाडी नै त्यहाँ ल्याउनु पर्ने।
तिमीहरूको टिकटक बनाउने हो कि?
अहिले चाहिँ हामी अब यो ठाउँमा यसो एकछिन ब्रेक लिँदैछौँ होइन। यहाँ चाहिँ पुरा लोकल तरकारीहरू यस्तो दामी छ यार, म देखाउँछु ल। लोकल तरकारीहरू, लोकल काँक्रो।
तरकारीहरू
यहाँ मम्मी यो त यो लानुपर्छ क्या, म यो खुर्सानी के डल्ले खुर्सानी, ओरिजिनल कुराहरू, ओरिजिनल कुरा।
पाउ उहाँ लान मिल्छ।
अँ पाइन्छ नि
यो त एकदम हाइजेनिक खुर्सानी हो, लान सक्छौ भने किनेर लगेर फ्रिजमा राख्नु
हो। फ्रिजमा होइन गएर अचार बनाउनु पाएछ रमाइलो हुन्थ्यो यसको।
राम्रो हो नि त्यो।
हामी एकदम योहरू हेर्नु त अकबरे यो कागती
ओरिजिनल माल हो नि यो।
यो अकबरी त लामो खाने हो, त्यो डुबाको अचार एकदम मिठो हुन्छ नि।
ओरिजिनलै हो नि यो माल त। तपाईँको यो दुई थरीको हुन्छ कि अकबरे,
सही
दुई थरी हुन्छ अकबरी, यो
एउटा
सही बहिनी ठाउँमा आयो हामी खाजा खानलाई।
नाचिन्छ
बा कस्तो लागिरहेको त बा?
राम्रो लागिरहेको छ है। अहिले हामी साँझमा भएर अलिकति दायाँ बायाँ अँध्यारो भएको हो। यो दृश्यहरू असाध्यै राम्रो छ,
यस्तो दामी छ नि यहाँ।
साह्रै राम्रो ठाउँमा आएर बसेको छ। अब हेरौँ यहाँको खाजा कस्तो हुन्छ, उनले कस्तो खाजा खुवाउँछन् र खाजा अनुसार यो खाजाको विशेषता हुन्छ।
सही हो। यहाँ त पुरै चट्ट खोला नि बगिरहेको यहाँ तल है, यहाँ तल खोला बगिरहेको। हाम्रो मम्मी आउनुभयो
कस्तो ओरिजिनल मह रहेछ नि बाबु यहाँ।
हो। मह त नलाइन छ मम्मी,
मह 1300 जम्मा।
घरलाई लयो हुन्छ नि त घरलाई।
ड्याडीले तैँले 7000 कतिमा किन्यो?
होइन निशान्तलाई खुवाउनु पर्छ
त्यो अर्को त भिरमाउरीको मह हो नि त मैले लगेको त। हाम्रो खाजा है।
यहाँ मम्मीलाई।
टेस्ट कस्तो रहेछ त ड्याडी?
स्वाद मिठो छ भाइ, अर्कै मिठो के
हो हो मम्मी दामी हो।
यो
सही हो ल।
कस्तो लाग्छ कि
यहीँको माछा हो।
अब चाहिँ एकछिन माछा खाने कार्यक्रम हुन्छ है, माछा खाजा। दामी लोकेसन रहेछ यो। होटलको नाम त मैले बिर्सेँ, तर यहाँ मुनि चाहिँ चट्ट लगाएर चाहिँ खोला बगिरहेछ होइन, साउन्ड सर दामी साउन्ड आइरहेछ, नाइट भाइ रमाइलो भइरहेछ। अब कुलेखानी त अझै पुगेको छैन, एकछिन पुगिन्छ हामी। यो होटलको नाम के हो दाइ?
महालक्ष्मी होटल
यो ठाउँको नाम के हो?
कुलेखानी।
कुलेखानी।
यो कुलेखानी भन्छ यसलाई नि,
ठ्याक यस्तो दामी थियो क्या माछा, लास्टै दामी थियो, लास्टै।
मिठो भयो।
कुन माछा हो त्यो?
यो रौ माछा
ए रौहरू रहेछ नि, सही लास्टै मिठो थियो माछा त्यो, दामी बबाल दामी।
दुईटा आगो हो कि एउटा चाहिँ सुकाएको
म यो होटलको नाम यसो राखिदिन्छु है, साह्रै मिठो माछा थियो यार। धनलक्ष्मी के अरे, धनलक्ष्मी होटल। यहाँ माछा बबाल छ है गाइस, यस्तो मिठो माछा थियो कि 100% रिकमेन्डेड, साह्रै लोकल टेस्ट, बबाल मिठो होइन ड्याडी?
हजुर
माछा साह्रै मिठो होइन त?
माछा साह्रै मिठो भयो।
बाबा।
उहाँलाई मैले सोधेको हो कि उहाँले के भन्नु भने ठुलो माछा थियो, चिरा चिरा बनाएको, अनि त्यो चिरालाई चाहिँ घाममा सुकाएको, सबै मरमसला हालेर सब मिसाएर पकाएको र अनि बल्ल मिठो भएको, नभए यस्तो मिठो हुँदैन थियो भन्नुभयो उहाँले।
लास्टै मिठो थियो, लास्टै मिठो,
उहाँले
साह्रै मिठो थियो माछा, एकदम बबाल।
साह्रै मिठो बनाउनु भयो।
सही भन्नु
ल अब चाहिँ यहाँबाट जाने बेला भयो है, लाउनु तपाईँको चार्जर है।
सब्सक्राइब गरिदिएको।
दामी थियो ल दामी, सब्सक्राइब गर्नु दामी, यस्तो बबाल थियो यहाँको माछा है, 100% रिकमेन्डेड। अब चाहिँ हामी जान्छौँ होला हाम्रो गाडीतिर।
गाडी टाढै हो,
माछा सही थियो। अँ त्यहाँ तल हो, यता तल।
जाउँ जाउँ
ल
चम्मुको भयो।
हामी अझै पुगेका छैनौँ, पुग्ने तर्खरमा छौँ। अब 1-1.5 किलोमिटर बाँकी छ अब जानलाई।
तिमीहरू पनि व्यवहारिक छैन, अब त्यही व्यवहारिक बन।
अब 1 किलोमिटर त्यो
अब 1 किलोमिटर पछि बेबारी हुने मम्मी।
कस्तो भने
मम्मीले हँसाउनु भयो यार। ल धेरै स्ट्रगल पछि आइपुग्यो है हामी हाम्रो डेस्टिनेसनमा।
ल मम्मी
मलाई पठायो है, मेरो मेसेन्जरले कामै गर्दैन।
झिलिमिली रहेछ, नाइस रहेछ यहाँ झिलिमिली चाहिँ।
आउने राम्रो, आउने गाह्रो, आइपुगेपछि
आउनु त लास्टै गाह्रो भयो नि।
आयो बाबु।
अलि अलि आउने
यहाँको झिलिमिली चाहिँ यस्तो छ है, मुनि होला त्यहीँ कुलेखानी चाहिँ होइन।
हामी तलै होइन, कता हो हाम्रो होटल? यही होइन होटल चाहिँ? बेस्ट रुम देखाउनु यार।
Lake view resort, Kulekhani lake view resort आइपुग्यो। कति हामी लगभग 5 5:30 बजे हिँड्यो होइन,
यता ड्याडी यता हेर्नु न,
4:45 हो नि, 4:45 भयो, 9:30
4:45 बजे होइन, 5 बजे, 5 बजीतिर हिँड्यो हो। जस 9:30 भयो, अब त्यही हो
लगभग 5 बजे
आइयो। त्यो रमाइलो कुरो हो, इभीमा आइयो है,
ड्याडी त आउनु त।
कालो
इभीलाई प्रमोट गर्नुपर्छ।
कालो बङ्गे
फोटो सेसन भइरहेछ चट्ट लाएर एकछिनलाई।
छोरालाई रमाएको।
ए अँ ड्याडी तपाईँलाई कस्तो लाग्यो ल भन्नु नि त।
लिएर जाउँ।
अब हामी घुमिसकेका छैन है फेरि, पहिला चाहिँ हामी भर्खर आयौँ, नाइट भ्यू मात्रै देखिरहेको छ है हामीले।
हामी घुमेको छैन, कुलेखानी लेक भ्यू रिसोर्टमा आइपुग्यो हो कि।
अहिले हामीले नाइट भ्यू मात्रै देखायौँ नि
यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ यस्तो एडभेन्चर भयो, यस्तो एडभेन्चर भयो। र म चाहिँ के भन्छु भने यो ठाउँमा चाहिँ एकचोटि आउनुपर्छ जो कोही पनि के।
एडभेन्चरको लागि
अब एडभेन्चरको लागि जस्तो अब नेपाल छ कस्तो रहेछ, नेपालमा के रहेछन्, कस्तो ठाउँबाट गएर कति अप्ठ्यारो बाटोबाट कसरी आउँदाखेरि कस्तो ठाउँमा यहाँ चाहिँ के रहेछ र कति रमाइलो रहेछ भन्ने कुरा बुझ्न पनि यो ठाउँमा एकचोटि आउनुपर्छ ठाउँ।
र कहाँ काठमाडौँ भैँसेपाटीबाट, नखुबाट भनौँ, भैँसेपाटी अब के भन्नुभयो, सृजनशील
नक्खुबाट होइन
भैँसेपाटीबाट आएको
मार्गबाट हामी चाहिँ घुम्दै अहिले बाबु ठुलो बाबु आएको भएर हामी सब परिवार घुम्दै यहाँसम्म आइपुग्यौँ।
तल जाम,
अहिले कुलेखानी लेक भ्यू रिसोर्टमा जान लाग्दैछौँ। अब कोठा कस्तो छ होइन, कोठा हेर्दैछौँ।
ल जाम जाम जाम
तल हो कि माथि हो?
यस्तो
यहाँ हो।
कता कता हुने, यता गयो होला नि, यतै गयो होला नि।
जाम जाम जाम, यतै हो।
बाबु हेर्छ
माथि त राम्रो बनाएको थियो, मलाई त तल जस्तो लाग्यो।
त्यो जहाँ अघि हामीले पुगेको थियौँ त्यही हो कि
गुलाबी
धेरै दिमाग लगाएर बनाउँछ नि यहाँ।
तल हो नि यो
जाम जाम, यतै भाइ, यतै गएको जस्तो लाग्थ्यो यार।
ट्याक्क त कार्पेट दिएको थियो,
यतै हो।
कार्पेट त ओछ्यो होइन, रेड कार्पेट ओछ्एन नि त ड्याडी, हरियो कार्पेट ओछ्यो। रेड कार्पेट ओछ्नु पर्ने।
चाहिँ आउँदा गाह्रो भयो क्या, आज त घरको
ओहो नाइस,
नाइस भ्यू रहेछ यता बाबु।
मङ्गलमा आएको
यहाँ के हो यहाँ माथि त डाँडामा हेर्नु त्यो
दामी देख्यो यार, सही देख्यो। यो भोलि बिहान त बब्बाल देखिन्छ होला यतिखेर त्यहाँ त
मजा
यहाँ भ्यू त यहाँको बिहान
राम्रो छ नि। बिहानमा यहाँ कस्तो डेन्जर भ्यू देखिन्छ उतातिर, यतातिर कति राम्रो भ्यू देखिन्छ होला बिहानमा।
आउनु पाइन्छ नि त,
अहिले पो रातिभर के देखेन त।
आउनु पाइन्छ। यो निकालेको झोला है,
किन यही बाटो जाने हो,
जाम जाम जाम, होइन यता नजाने उता जाने घुमेर, यहाँ कहाँ डेन्जर बाटो छ।
हामी लगाउनु
कस्तो डर लाग्ने गरी
यहाँ त बिहान साह्रै राम्रो देखिन्छ होला, लेक सेक देखिन्छ होला होइन।
हामी हेर्ने भोलि बिहान एकदम अलिक थाकिएको छ, अब पक्क सुत्नुपर्छ।
बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु।
अलिकति बिस्तारै हिँड है नानी।
कस्तो दामी देख्यो यहाँ।
अहिले लगभग चाहिँ 9:30 भयो। हामी आज बस्ने यहीँ हो है।
यहाँ किचन हो यतातिर त, बस्ने यतापट्टि हो।
यो चाहिँ किचन हो, खाना खाएर हामी
यो किचन रहेछ।
एकछिन यता आएर एकछिन रमाइलो गर्नुपर्छ।
हुन्छ।
ल जाऊँ आउनु, म तपाईँहरूलाई होटल देखाउँछु, आउनु यता रुम देखाउँछु, आउनु
यस्तो राम्रो
ए हेर यहाँ पनि एउटा यस्तो
आउनु मम्मी, जाऊँ आउनु आउनु।
यस्तो पनि छ।
कस्तो राम्रो देखेको हेरौँ न है,
काली काली पनि रहेछ यहाँ।
सही हो।
तिमी छेउछ भनेर चिठी भाषा मिलाएर लेखेर पठाएको त त्यो चिठी पढ्दा पढ्दै रहेछ। त्यस्तो माया माया गर्ने मान्छे मैले पाएर चाहिँ म भाग्यमानी।
म चाहिँ यो कविता ट्याक्कै लेखेर टी सर्ट बनाउनु पऱ्यो यार, दामी हुन्छ यार।
हो।
त्यो बिराहरू नि हो त, भयङ्कर सानो अक्षरमा टक्क सबैले हेर्छ, सबैले पढ्छ के रहेछ भनेर। त्यो कुलेखानीको वातावरण असाध्यै राम्रो है, एकदमै सुन्दर शीतल एकदम रमणीय छ।
मलाई अहिले ट्याक्कै आइडिया फुर्यो कि।
यो कुलेखानीमा पनि मैले त्यो पहिलाको एउटा कविता भन्न थालेँ है त, यहाँले सुन्नुहुन्छ। कोठा हेर्दछु अन्धकार छ यहाँ बत्ती निभेको सरी, कस्तो लाग्छ उजाड पारी वनमा पातै झरेको सरी, थाके गीत गुथेर नै बिरहका सम्झी सधैँ साँझमा, उड्नैको मन हुन्छ पुग्छु कहिले मेरी तिमी छेउ जहाँ।
अब यसको ब्याकग्राउन्ड चाहिँ थोरै के अरे नुवाकोटबाट
अब यो चाहिँ कविता फेरि अब मैले त मेरो पालामा चाहिँ उहाँलाई मेडलमा पठाएँ, अब यसरी खिचेर बाबुले चाहिँ नानीलाई पठाउन बेरो छैन।
यो कविता चाहिँ तपाईँले मम्मीलाई नुवाकोट हुँदा लेखेर पठाउनु भएको चिठीमा, अनि चिठी पुग्नुभन्दा अगाडि तपाईँ पुग्नु भएको होइन।
हो म पुगेँ।
अब मैले एउटा सानो कविता चाहिँ स्मरण गराउँछु तिमीहरूलाई। मेरो जुन युवा अवस्था, मेरो एउटा स्टुडेन्ट लाइफ होइन, जुन एउटा कलेजको लाइफ थियो, त्यतिखेर चाहिँ 2046 सालमा चाहिँ एउटा राजनीतिक धार पनि एकदमै माथि गइरहेको बेला थियो। त्यतिखेर चाहिँ अब हामीलाई सरहरूले चाहिँ क्लास भनौँ न कलेजमा कविता लेख्ने भन्ने एउटा चलनै थियो। अनि कवितामा मैले पनि भाग लिएको थिएँ। त्यतिखेर के लेख्ने त के लेख्ने त भन्दा भन्दै मैले आफैले आफ्नो नामबाट चाहिँ एउटा कविता लेखेको थिएँ। त्यो कविता चाहिँ म भन्छु, सुन।
नाम चाहिँ के हो?
अब आफै बुझ्छन् केटीकेटीले।
चण्डाल मानवका यी वंशजहरू पेसा रूपी शोषण, नग्नै रम्य देखाउँदै नरपशु भन्छन् छ प्रशासन। द्रव्य द्रव्य र ध्वास देखाई बलको इजाड पक्षधर, कसले फाल्दछ हाड भने कुकुर झैँ ढुकेर बस्छन् तर। लाछी हे बदमास पिशाचहरू हो खै तिम्रो नैतिकता, बग्गी तुल्य लगाम धारण गरी डुलिरहन्छौ कता। घाँसको आश र लोभ लिएर धनको बेचेर संयम जीवन, लेक्रो तानेर र्याल सुहाएर सदा ढुकेर बस्छौ किन? धन्यवाद।
सही हो।
यो चन्द्रकला बगाले चबाट सुरु भएर लेबाट लेमा अन्त्य भयो।
तपाईँको आफ्नै नामको कविता होइन यो? हो।
आफै लेखेको।
मलाई
कुलेखानी, ह्याप्पी कुलेखानी, ह्याप्पी कुलेखानी। ल पुरा मेकअप गर्दै हो, मेकअप गर्दै हो।
जाने हो नि त।
यस्तो दामी भ्यू छ नि यहाँ।
त्यहाँबाट दृश्य राम्रो देखियो।
सही भ्यू छ यहाँको। त्यो चाहिँ कुलेखानी भयो, यता छ नि फैलिएको छ अलिअलि, दामी भ्यू छ यार। खै ड्याम त अर्कोतिर होला, ऊ त्यो नै हो, त्यो नै हो ड्याम। त्यो यहाँसम्म आएको हो कि जस्तो लाग्छ, बुझेको छैन मैले राम्रोसँग। तर कस्तो दामी भ्यू छ यहाँ। ल गुड is the morning है गाइस, उठ्यो, फ्रेस इन्भाइरोमेन्ट, कस्तो दामी भ्यू छ है। मेरो यार यो गिम्बलको त्यो म्याक्रो सेटअप गर्ने त्यो गोलो नै कहाँ खसेछ यार, यसो खोज्न निस्केको मात्रै भएर बिहानमा देखिन्छ कि भनेर। तर यस्तो दामी भ्यू छ यार, such a nice view. Imagine waking up to this place. अब हामी ब्रेकफास्ट गर्छौँ अनि अब यहाँ के के घुम्ने ठाउँहरू छ हेर्छौँ, निस्किन्छौँ। भेट्यो गाइज ल गिम्बलको, यही हराएको हो कि यहाँ खसेको रहेछ यार, यो यहाँ खसेको रहेछ। म यहाँ गाडी आउँदाखेरि होइन त्यहाँसम्म हिँड्दै आएको थिएँ, अनि यहाँबाट चाहिँ यहाँ हिलो थियो कि, अनि हिलो भएको भएर चाहिँ भयो हिलोमा जान्न भनेर म चट्ट लगाएर आफै गाडीमा चढ्छु भनेर गाडीमा जान्छु भनेर यहाँ फर्केको थिएँ नि, यहाँ खसेको रहेछ कि। धन्य भेट्टाएँ यार, यसको कति पर्थ्यो ल, किन्न नि पाइन्थ्यो कि पाइन्थेन थाहा थिएन। नाइस, लास्ट तनाव भएको थियो यार यो हराएर होइन। यो नभएपछि अब त्यो जुम इन होइन जुम आउट अनि त्यो म्याक्रो सेटअपहरू गर्नु मिल्दैन क्या गिम्बलमा। यो खसेर तनाव भएको थियो यार, हिजैबाट चलाउनु थाल्यो गिम्बल, हिजै खसिरहेको क्या, तनाव। धन्न भेट्यो यार, सो ह्याप्पी। अब चाहिँ ब्रेकफास्ट गरेर अनि त्यसपछि अब यहाँ कुलेखानीमा यसो घुम्न मिल्ने ठाउँहरू के के छ एक्सप्लोर गर्नुपर्छ। हामी सबै नयाँ हो, म पनि नयाँ होइन, यहाँ आएको थिएन पहिला। ड्याड मम भाइ बुहारी अनि जो दाइले हामीलाई लिएर आउनुभयो नि इभीमा, त्यो दाइ पनि नयाँ क्या यार। हिजो इभीमा ब्याट्री सकेर तनाव यार, दाइ पनि कहिले नआउनु भएको है, बाटो नि कस्तो थियो थाहा नभएको, इभीले के गर्छ, इभीमा प्रब्लम आउँछ कि आउन्न, ब्याट्री कति खान्छ केही थाहा थिएन, सब हिँड्दै गयो यत्तिकै। अनि दाइ नि यहीँ बस्नु हामीसँग हिजो राति फर्किने कुरो भएन नि त। म यहाँको भ्यू देखाउँछु यार, बबाल देखेको छ यहाँबाट। ल हुन त मैले हिजो राति पनि लिएको थिएँ यहाँको भ्यू होइन, तर जे भयो नि बबालले देखेछ भ्यू यार। मलाई चाहिँ यस्तो भ्यू एकदम मनपर्छ। अब हुन त बाहिर बस्दाखेरि यस्तो भ्यू खासै धेरै देखिँदैन नि त, नेपालको खालको यो डाँडा काँडा टाइपको हुन्न माउन्टेन छ। म नर्वे बस्छु, त्यहाँ एकदम रकी खालको चट्टानी खालको माउन्टेन हुन्छ है, यस्तो हरियो माउन्टेन हुँदैन। त्यही भएर यो खालको ब्युटी चाहिँ अलि मिस हुन्छ क्या, नेपाल मिस हुन्छ जियोस् बाहिर बस्दाखेरि। कस्तो लागिरहेको छ मम्मी
एकदम रमाइलो बाबु, इन्जोय।
है?
कर्म भूमिको आँगन कर्मको उदाहरण
भ्यू कस्तो राम्रो देखेको क्या, चट्ट बादलले। म तपाईँहरूको फोटो खिचिदिन्छु हिँड्न यहाँ।
कहाँ यो कस्तो राम्रो।
Our hearts beat to the city streets. We began to feel the fire.
मेरी हम सफर एक जरा इंतजार है, दे रही है सुन सजा
हाम्रो ब्रेकफास्ट आयो, खानु भने हो सबैलाई भने।
हामीलाई भएन।
स्पुन चाहियो कि स्पुन
रहन्छ ब्रोस रहन्छ त्यही।
Good is the morning, good is the morning.
Morning.
कस्तो भएर आउँछ सुदेश भाइ?
कस्तो मिठो निन्द्रा लाग्यो मलाई।
पैसा जित्थ्यो मजाले सुत्थ्यो नि।
पैसा जित्यो, मजाले जित्यो।
होइन
कति जित्यो बाबु?
मलाई राति भएर भाइले जित्यो 40,000।
चिच्याउँदै आइसक्यो, मैले केही सुनेको छैन कानले।
आज बिहानै उठेर 5 बजे
कस्तो हामीले गर्दा मान्छे ऋण मिना भयो।
यहाँ बिहान कति राम्रो।
हो
भाइहरूले लाखौँ जित्यो नि हिजो
ल बाबु म के बोल्छु,
कति जिते?
जित्यो।
के बोल्नुहुन्छ ड्याडी?
त्यो सन्दर्भ
अहिले हामी यो बिहानको समय हो, लगभग चाहिँ 9:45 भएको छ है। अहिले हामी चाहिँ ब्रेकफास्ट लिँदैछौँ। कहाँनिर भन्दाखेरि यो कुलेखानी रिसोर्ट लेक भ्यूमा
ए भेट्यो कभर कहाँ रहेछ?
ज्याकेट त ल्याएर रहेछ नि त।
है।
सुन्नु न, एउटा हुन त एउटा म ब्रेड उसले ए घटाइदिनु न।
यहाँको ब्रेकफास्टमा के के आउँछ भन्दाखेरि ससेज, एग्स अनि आलु फ्राई, ब्रेड अनि फ्रुट्स।
तिमी के खाने? मिल्क टी
जस गुगलको रिभ्यूमा जस्तो थियो त्यस्तै नै छ यहाँको सबै, राम्रै छ।
भाइ? एउटा सुन्नु न, हामी बिल चेकआउट एउटा masala milk tea गरिदिनु न।
So let us enjoy the breakfast now.
Woke up this morning with a smile on my face. Nothing can bring me down. It's gonna be the best day ever.
Photo कलमले अथवा त्यसको
हाम्रो ड्याडीको पनि पुरै ब्लग चलिरहेको होइन।
आफ्नो फोटो आफै बनाउने
म चाहिँ सबको खिच्ने मान्छे भएँ, मेरो चाहिँ यहाँ खिच्ने मान्छे कोही भएन। बुढी मिस भयो, बुढी भए भए मेरो नि बुढीको नि फोटो खिच्नुहुन्थ्यो, बुढीले मेरो खिचिदिन्थे। अब हामी यहाँबाट निस्किने निस्किने बेला भयो होइन, पानी पानी परिरह्यो। अब खासै धेरै ठाउँमा यताउति डुल्न त पाइएन, पानी पऱ्यो भएर। अब यहाँबाट चाहिँ निस्किनुपर्छ, किनभने बाटो हिजो आउँदा पनि डेन्जर डेन्जरै थियो। अब पानी पऱ्यो भने फेरि बाटो झन् बिग्रियो भने चाहिँ हामी फेरि फर्किनै अप्ठ्यारो हुन्छ है। त्यही भएर अहिलेलाई चाहिँ अब हामी बिहानै भ्यूहरू हेऱ्यो, अब यसो बाटोमा कतै रोकिनु पर्ला अलिअलि फोटो सेसन गर्नलाई। तर यो पानीलाई चाहिँ स्किप गर्ने प्लानमा हामी अब यहाँबाट चाहिँ निस्किनु लाग्यो।
फुलमा बिट मारेँ,
ड्याडीको ब्लग चलिरहेको पुरा,
मैले त फुलमा बिट मारेँ।
यता हाम्रो जोडीको फेरि पुरै चलिरह भिडियोग्राफी फोटोग्राफी। तिमीहरूले यसो ड्याड ममसँग मेरो अलिअलि फोटो, तिमीहरूसँग मेरो अलिअलि फोटो खिच्नु पऱ्यो कि भाइ, एउटा फोटो खाने कोही छ। ल अब चाहिँ हामी फोटो सेसन पनि अलिअलि भयो होइन, मजाले फोटोहरू खिच्यो। अब चाहिँ निस्किनु लाग्यो, चेकआउट गऱ्यौँ होटलबाट पनि। हिजो पुरा रमाइलो भयो है, गेम हेरियो, बेटिङ गरियो, गेममा सबले जिते, सबले पैसा जिते बेटिङमा। हिजो स्पेनमा हारेको थियो सबैले पैसा, मजा आयो। अब चाहिँ हामी निस्किने यहाँबाट यता। ल ल ब्रदर, यता युट्युब च्यानल मेरो हेर्नु है, बुढाबुढी टेल्स भन्ने हो। युट्युबमा बुढाबुढी टेल्स भन्ने म हाल्छु सब भिडियो।
म त यो आफूलाई त मैले त एकदम त्यो यो म बुढो भएँ, म विक भन्दिनँ मैले कहिले।
पानी पऱ्यो।
जुत्ता राम्रो छ,
हिजो कस्तो राम्रो ड्रेस म्याचिङ थियो कान्छाको, हिजो साह्रै राम्रो देखेको थियो टी सर्टसँगै।
एकदम
ल हाम्रो गाडी फुल चार्ज। ल ल ल आउनु जाऊँ।
हेर्नु न,
अब चाहिँ बाई बाई कुलेखानी भनेर निस्क्यौँ है हामी यहाँबाट।
होइन म मजाले आउँछ। यस्तो जाडो त मजाले आउँछ।
मम्मी यता आउनु ल, के कसो भयो यसो वृत्तान्त सुनाउनु नि त।
हजुर ल सबै राम्रो भयो। अब बाबु बाहिरबाट आएको, नानी आइन, नानीलाई धेरै मिस गर्दै हामी चाहिँ यात्रा गरेका। अब नानी आउँदाखेरि फेरि घुमियो। अब हामी घुमेको ठाउँमा हामी नआए पनि नानी बाबुहरू चारजना भएर चाहिँ आयो।
यहीँ आउनु पर्छ नि, छैन?
छैन जे होस् होइन।
अरू ठाउँ जाने भने नयाँ नयाँ ठाउँ जानुपर्छ।
जसनालाई चाहिँ अब धेरै ठाउँमा अब
ए यहाँ झरेको तिम्रो यो क्याप
यहीँनिर।
उता बन्दीपुर जाँदा नि अब यिनीहरू दुइटाले त देखेको थिएँ, नानीले देखेको थिएनन् होला, त्यहाँ नि धेरै सम्झेको थियौँ। अब यहाँ अब कुलेखानीमा आउँदाखेरि धेरै याद गऱ्यौँ।
गाडी सिट बेल्ट लाउनु।
अब तिमी मात्रै छुट्यौ। अब आउँदाखेरि तिमी अब आउँदाखेरि चाहिँ दुईजना भएर आयो, एक्लै चाहिँ तिमी पनि एक्लै आउने होइन, बाबु पनि एक्लै आउने,
ल बुढी तिमी मिस भयो अरे। म त एक्लै आउँदैन यार नेपाल कहिले नि यार।
आउने नै
सम्हाल्नै गाह्रो।
ए बुढी मिस हुँदो रहेछ यार, एक्लै त काम हुँदो रहेछ।
होइन नि एक्लै।
ए त्यति बाटो चाहिँ ध्वस्तै छ यार। बाटो यो टाइममा चाहिँ कोही नआयो भने चाहिँ यो टाइममा चाहिँ यो साउनको पहिलो हप्तातिर होइन, असारको अन्त्यदेखि साउनको यो साउन नसकेदेखि कोही नआयो भने चाहिँ यस्तो बिजोग बाटो छ।
नालीहरू सबै रेडी बनाएको छ, अब बेस हालेर पिच गरेर त हो नि।
यो बाटो पिच भएपछि चाहिँ बवाल हुन्छ, तर अहिले चाहिँ होइन यो टाइमतिर चाहिँ साउनको पहिलो हप्ता दोस्रो हप्तासम्म चाहिँ कोही नआयो भने त्यो बाटो यस्तो बिजोग छ। मम्मी पुरा चट्ट लगाएर तरकारी किन्दै हुनुहुन्छ घर लानलाई। हाम्रो चाहिँ साह्रै पानी पऱ्यो, त्यही भएर खासै घुमिएन हामीले कुलेखानीमा। यहाँ हामी सिधै अब पानी परेर बाटो झन् बिग्रिन्छ भनेर फर्किने प्लान गऱ्यौँ होइन, किनभने हिजो जाँदा पनि बाटो बिग्रिएको थियो, अहिले आउँदा पनि बाटोमा पहिरो खसिरहेको थियो अघि। त्यही भएर हामी चाहिँ सेफ्टीको लागि चाहिँ अब त्यहाँ बस्नुभन्दा बरु हिँडिहालौँ भनेर हिँडियो। अहिले तरकारी किन्ने कार्यक्रम भइरहेछ। ल हाम्रो दाईहरूको यहाँ एकदम लोकल मह होइन त दाई?
हजुर,
महको बारेमा भनिदिनु नि त ल थोरै।
यो चाहिँ नि हेर्नु, एउटा भिर माउरी हुन्छ।
भिरमौरीको मह हो त यो?
होइन होइन, यो चाहिँ नि घर माउरीको हो।
त्यही त। हजुर।
एउटा घिउ जस्तो यो जम्छ, तर पुरानो घाँस भयो भने यसरी जम्दैन। यो चाहिँ ओरिजिनल हो। भिर माउरी भन्ने चाहिँ तपाईँको चितवन मुगलिनबाट उता गएपछि भिर भिरमा आउँछ। यहाँ चाहिँ अहिलेसम्म भिर माउरीको चाहिँ नि छैन।
अनि यो मह चाहिँ कसरी त
म हामीले यहाँ तपाईँलाई उसको गऱ्यो नि 1200 रुपियाँ लिन्छन् घिउको पनि।
किलोको? ए अँ
घिउ र यसको चाहिँ नि उति उति नै गरेको छ, 1 किलोभन्दा बढी हुन्छ
ल एकदम यहाँको प्योर लोकल मह है, के अरे मह।
एकदमै।
यो ठाउँको नाम के अरे?
यो मालसिंह खोला भन्छ नि, इन्द्र सरोवर गाउँपालिका भइहाल्यो यो होइन।
मालासिम खोला। ल हो ल, कसैलाई चाहिँ अब काठमाडौँ नजिक एकदम राम्रो, काठमाडौँ नजिक बस्ने मान्छेहरूलाई राम्रो लोकल मह चाहिएको भने चाहिँ यहाँ आएर चट्ट होइन।
तपाईँ कुलेखानीबाट आउनुभयो, तपाईँ यताबाट गयो भने 20 किलोमिटर, तपाईँ यहाँ फर्पिङ जाँदाखेरि फर्पिङ पुग्दा यताबाट माथितिर पुग्छ होइन, 20 किलोमिटर मात्रै।
हो हो हो
तर नजिक चाहिँ नजिक हो। अब 10 मिटरको बाटो पनि बनाएको छ। अब तपाईँलाई धेरै चाहिँदैन त्यो, यो बर्खा जानु साथै अर्को वर्ष चाहिँ तपाईँ आरामले आउनुहुन्छ है त।
सर होइन त। ल दाइहरूको मह चाहिँ खाना आउनु होला है त्यहाँ।
के हुन्छ ल।
बाटो चाहिँ बिजोग छ यार, पानी परेर कुलेखानीमा कहीँ घुम्ने यार, सिधै ब्याक। अब चाहिँ पानी अलिअलि रोकिए जस्तो नि भयो, भोक लाग्नु थाल्यो। अब गएर चट्ट जिमु थकाली गएर थकाली खाना खानुपर्छ। अब हामीले दाइलाई यहाँबाट बाई बाई भनेर धन्यवाद दाइ, दाइलाई धेरै धेरै धन्यवाद है दाइ, रमाइलो भयो।
दाइसँग त मेरो भेट भइरहेको
खाना खाएर जान पाए हुन्थ्यो कि
हुन्थ्यो भने अब दाइलाई हतार भयो अरे। दाइ खाना खाएर गएर घर मजाले सुत्नुहुन्छ है, घरमै खाना खाएर। खै ड्याडी,
कोहीसँग गयो पोखरा।
हामी चाहिँ जिम्मुमा आयौँ अब खाना खानलाई। भाइ त्यहाँ पेमेन्ट गर्दैछ गाडीलाई, मस्त खानुपर्छ खाना।
ठिक छ।
ओहो ल च्वार्र हुनुपर्ने क्या, च्वार्र भयो घिउ हुनुपर्ने है, मजा आउँथ्यो।
तल चाहिँ हुन्छ, माथि चाहिँ हुँदैन। यो चाहिँ प्रेस गर्ने।
हामी चाहिँ कुलेखानीबाट फर्क्यौँ होइन, तर समराइज गर्दाखेरि चाहिँ त्यो बाटो अहिले एकदम ब्याड रहेछ। यो मनसुन सिजनमा चाहिँ कोही पनि कुलेखानी नजानु होला, साह्रै ब्याड भयो, एकदम दुःख पाइयो भनौँ। बाटो पनि बिग्रेको थियो, अब पहिरो झरिरहेको होइन, अब डर लाग्दो स्थिति थियो। त्यही भएर मेरो सजेसन्स चाहिँ मनसुनमा कुलेखानी जाने ट्राई नगर्नु होला। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। See you in the next video, bye bye.